आमामामा, प्याकम प्याक सामान भयो, प्याकम प्याक सामान। मान्छे यहाँ बस्ने ठाउँ भएन, त्यो नराम्रो भयो। ल अब चाहिँ चल्यो। यो लागेको काम गर्नु सफारीमा, ए सफारी होइन यो। कामबाट पनि आइयो, कामबाट आइयो। नयाँ नयाँ पङ्खा, FENDEN fan, नयाँ फ्यान पनि किनियो। Hello guys, welcome and welcome back to my आँडे बाँडे भ्लग। अनि तपाईँहरू के छ, कसो छ होइन? मलाई चाहिँ एकदम फिट एन्ड फाइन छ, किनकि म कहाँ छु? पुरानो बजार। पुरानो बजार किन भन्दाखेरि मेरो भुँडी बढेर यस्तो पाप भएको छ होइन। अनि त्यही भएर चाहिँ म अहिले चाहिँ मर्निङ वाक गर्दैछु क्या। टक्कसँगले यहाँ बाइक पनि देख्न सक्नुहुन्छ होला। यो बाइक चाहिँ टक्कसँगले अहिले माथि पिण्डेश्वरीको ग्राउन्डमा राखेर चाहिँ म एकदमसँगले अहिले चाहिँ मर्निङ वाक गर्ने कार्यक्रममा छु होइन। 2-3 दिन भइसक्यो टक्कसँगले। अनि अहिले चाहिँ मैले के खाने, हेल्दी हेल्दी, एकदम हेल्दी मात्रै खाना खाने गरेको छु क्या। टक्कसँगले मैले चाहिँ यो निम्बु पानी सातुको दामी आमा खानु आएको छु। यो खाएपछि एकदम हेल्दी हुन्छ नि त होइन, फ्रेस फ्रेस हुन्छ, दामी हुन्छ, एकदम नाइस हुन्छ यो, नाइस। अब यता बस्यौँ भने अब ऊ यहाँ बसिरहेको थियौँ अघि, यहाँ बसिरहेको थियौँ, माथिबाट त बाँदरले मुत्दै पो रहेछ दामी तरिकाले। कस्तो नराम्रो कुदाएको आमामामा। यस्तो हेल्दी कुराहरू खानुपर्छ क्या मस्त, किनकि भुँडी बढेर पाप भएको छ नि त मेरो। टक्कसँगले एक टाइम मात्रै खाना खाने गरेको छु क्या अहिले चाहिँ मैले। अनि बेलुका बेलुका चाहिँ डाइटिङ, अनि बिहान बिहान मर्निङ वाक, अनि मर्निङ वाकबाट फर्किँदा चाहिँ यस्तो सातुको। ल ल ल, लाग्दै गयो, लाग्दै गयो, लाग्दै गयो। सातु सातु पनि खाइयो, नाइस नाइस भयो, चिल चिल फ्रेस भयो। आमा, बिहान उठ्नु यति गिदी हुन्छ, बिहान उठ्नु यति गिदी हुन्छ आमा। अब जस्तै गिदी जस्तै भए पनि अब आफ्नो हेल्थ, आफ्नो सेहत त खतरा ह्यान्डसम त बनाउनै पऱ्यो होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म बिहान बिहानै कुद्नु थालेको छु। यस्तो खुल्ला हुन्छ बिहान यो बजार, यस्तो खुल्ला हुन्छ। आमा, दिउँसो पो के साह्रो भिड हुन्छ, के साह्रो भिड हुन्छ। यतापट्टि सित्रै सित्रा, यतापट्टि लुगै लुगा। अहिले चाहिँ एकदम खाली भइरहेको छ। ल अब चाहिँ टक्क गएर अब एकछिनमा भेट्नुपर्छ ल, किनकि अब गएर सुत्नु पनि पर्ने छ नि त। एकदम मर्निङ वाक गरेर खारा ओरेर मात्रै त हुँदैन, सुत्नु पनि पऱ्यो होइन, फ्रेस फ्रेस पनि हुनु पऱ्यो। अहिले एकछिनमा उठेपछि भेट्नुपर्छ है त। ल साथीहरू, फाइनली उठिसकेँ म, उठेर नुहाइधुवाइ पनि गरिसकेँ, अनि बाइक साइक चटक चुटुक धोइसकेँ। अब चाहिँ काममा जानुपर्ने हुन्छ। काममा कति आएदेखि म अफिस मजाले गएको पनि छैन, एक दिन एकछिन एकछिन जान्छु, काम छ भने गर्छु, छैन भने चल्दिहाल्छु क्या। टक्कसँगले म अफिस जानुपर्ने हुन्छ काम गर्नको लागि। Let's see आज काम के कस्तो हुन्छ होइन, टक्क हेर्दै जानु होला, म देखाउँदै जान्छु। नाइस पड्किन्छ त हौ बेला बेला त, के भएको खास चाहिँ ओभर पड्किन्छ त यार। के दुलो पऱ्यो के हो साइलेन्सर के के हुन्छ त, मामाहरूले देख्यो भने त बाटोमा त मार्छ त। ल अब चाहिँ साँच्चीकै लागेको काम गरेको गरेछ, काम गर्न आइज भनेर। अब मोज मात्रै गरेर भएन, अब गरिब दुखी जिन्दगी पनि स्टार्ट त गर्नु पऱ्यो होइन, जतिखेर पनि घरमा मात्रै त भएन होइन। ल त्यस्तै त्यस्तै कुरा हामीहरूको। आयो आयो आयो, अफिस आयो, अफिस आयो। ल अब चाहिँ ओभर खतरा गेटअपमा आएको छु नि त म चाहिँ। दुलो बनाउनु जानुपर्ने अरे हौ। यस्तो ह्यान्डसम भएर, यस्तो खतरा ह्यान्डसम भएर हिँडेको झन् आम्मा। पोखरा बस्दाखेरि झन् धनी मनी लुगा यही लगाएको थिएँ, अब यही लुगा लाएर अब काम गर्नुपर्ने होइन त। ल आज के काम छ, कसो काम छ, अहिले एकछिनमा देखाउँछु है त म। अहिले चाहिँ लागेको हामी टक्क। बिहान म उठेर आउँदाखेरि चाहिँ के लाइट बलिरहेछ। बिहान म उठेर आउँदाखेरि चाहिँ एउटा गाडीहरू केही पनि थिएन, दोकान सोकान पनि खोलेको थिएन। अहिले चाहिँ सबै भिडम भिड भइसक्यो, भिडम भिड भइसक्यो, एकदम बिजी बाटो भइसक्यो। बिहान बिहान कति सुनसान, कति राम्रो, कति आनन्द, कति ब्युटिफुल ब्युटिफुल वातावरण हुन्छ बे। अनि जब दिउँसो हुन्छ 10 बज्नु, के देख्यो मैले यस्तो साह्रो चाहिँ? नाइस नाइस छ त हौ, नाइस नाइस छ त हौ। आम्मा, वरिपरि पो रहेछ त। ए, world cup, world cup, world cup आउँदैछ नि त, होइन? वर्ल्ड कप चाहिँ सुरु भइसक्यो। अनि तपाईँहरू चाहिँ को को चाहिँ को कसको फ्यान हुनुहुन्छ, मलाई यसो झस्स कमेन्ट गर्नु ल। म चाहिँ एकदमसँगले म चाहिँ एनइएनइटिएल रोनाल्डोको फ्यान हो है त। तपाईँहरू के को फ्यान हो मलाई भन्नु होला। धरानको nice, one of the beautiful घन्टाघर छ त यार। सेट त नाइस छ त यार, घर त आम्मा बबालै छ त यार। ल, यो घरमा चाहिँ हाम्रो काम हुन आँटेको छ, काम एकदम भटाभटसँगले। यो भर्याङ पनि हो है, भर्याङ होइन, डेन्जर छ त यार भर्याङ त। हेर्नुहोस् न, हेर्नुहोस्। झन्डै झऱ्यो यार। उफ, ठिकै सनाटाहरूले हालेको झ्यालहरू। आम्मा, यत्रो भर्याङ आयो भने त यार, आम्मा, छप्प धनी हुन्छ यार पैसा त। यत्रो मोटा पो आउँछ त पैसा त, दामी हुन्छ त यो भर्याङ आयो भने त। त्यहाँ तलदेखि सब सर्ट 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 घुमेर सही। ल, अहिले देखाउँछु म हाम्रो काम के कति रहेछ त। त्यहाँ यति अलिअलि पर, अनि टक्कसँगले यहाँ पछाडि रहेछ। अब फेरि पैसा कमाउने, पैसा कमाउने, पैसा कमाउने, अनि कहाँ घुम्न जाने, अनि फेरि पैसा सकिन्छ, अनि फेरि काम गर्ने, फेरि घुम्न जाने, फेरि मोज गर्ने, फेरि सकिन्छ, फेरि काम गर्ने। कहाँ जानुभयो? यहाँ पनि हो? आम्मा, काममै काम रहेछ यार बा। यहाँ दामी रेलिङ बस्छ क्या यहाँ चाहिँ। ऊ यस्तो छ नि रेलिङ, हो त्यस्तै बस्छ क्या यहाँ। तर त्यो चाहिँ फलामको, यहाँ चाहिँ स्टिलको दामी रेलिङ लगाउनु पर्ने हुन्छ दाइ। अनि हामीले चाहिँ घरमा काम लाग्ने कुराहरू चाहिँ कुनै कुनै चाहिँ किन्नु पनि पर्दैन क्या, यसरी साइड साइडमै छोडिरहेको हुन्छ। अनि कहिलेकाहीँ हामीलाई लानु मन लाग्यो भने हामी लगिदिन्छौँ, किनकि हामीले किनेको नि त त्यो काम गरे बापत यसो एक दुई रकम होइन त। ल, अहिले चाहिँ टक्कसँगले अफिस आइसक्यौँ हामी। साइड साइड हेरेर अर्जेन्टिनाको झन्डा, अर्जेन्टिनाको झन्डा, आमामामा, अर्जेन्टिना कि अर्जेन्टिना चाहिँ हो, अर्जेन्टिना चाहिँ होइन, अर्जेन्टिनाको फ्यान चाहिँ हाम्रो अफिसमा को रहेछ हौ? हेलो, अर्जेन्टिनाको फ्यान।
तिमी पोर्चुगल होइन?
म त पोर्चुगल हो नि। क्रिस्टियानो रोनाल्डो, रोनाल्डोले जित्छ, सरी, रोनाल्डोले जित्छ, हेर्दै जानु न।
रोनाल्डो, रोनाल्डो, रोनाल्डो।
ल, तपाईँ र मेरो हजार हजारको सर्त लाग्यो ल। ल, अब चाहिँ टक्कसँगले खाजा खान जानुपर्ने हुन्छ। भोक भोकै कुदेर त हुँदैन, काम गर्ने मान्छे खाजा पनि खानु पऱ्यो, बाँच्नु पनि पऱ्यो। आम्मा, भोक लागेर आगो आँटिसक्यो। आयो आयो, म चाहिँ यो खान आँटेको है। ल, खाजासाजा पनि खाएर आइयो, कस्तो आनन्द भयो। अब काम गर्नुपर्ने होला, काम गर्ने अल्छी लागेर कस्तो अघाएर बित्थामा खाइसक्यो। कस्तो आनन्द भएको खाएर यसरी ढल्किराख्नु कति मजा हुन्छ है। अघि बेकारमा खाजा खाएको, काम पनि नहुने रहेछ, केही पनि नहुने रहेछ। त्यति भयो खाजा खाएर बेकारमा खाएको। दाइहरूको भट्टाभट काम हुँदैछ। यो भिसीको यहाँ मचेट नछिर्नुको लागि जाली बनाउँदै हुन्छ सम्राट दाइले चाहिँ।
भुँडी पाल्ने मेलो।
म चाहिँ खाँदैछु माउन्टेन ड्यू।
के गरेको है?
ड्याउ गरेको क्या।
फिरीको त आमामामा पानी खाइ खाएछ नि हौ।
कति नै थियो र, यति थियो बस्छ, यति नै थियो, यति नै थियो।
180 हो भाइ यो। 90।
बा साथी, त्यहाँ गिलासमा छ त हौ।
ए बिर्सेछु पो।
भाइले त खाएको बा, बोतलको सक्दिन्छ भनेर बोतलको खाएर ग्लासमा पनि हाल्नुभयो क्या।
होइन, बिर्सेछु क्या मैले, बिर्सेछु क्या।
आम्मामा भएन भएन यस्तो त। ल अझ चाहिँ हाम्रो सामान मात्रै झार्नुपर्ने, अनि भोलि बिहानदेखि काम गर्नुपर्ने छ। उफ कस्तो नाइस भयो यार भोलि त। म जङ्क फुड नखाम भनेको के गर्नु, खानै पर्छ। यो काम गर्दा गर्दा किति हुन्छ क्या, भात खाने टुङ्गै हुँदैन नि त। भात खानु जानुपर्छ, हाफ टाइम हुन्छ, 2 3 2 1 2 बज्छ। अनि त्यसपछि अनि भात खानु झ्याउ लाग्छ, अनि यस्तै खायो, चाउमिन मोमो के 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 खायो, अनि भुँडी लागिहाल्छ कहाँ। अनि खुवाइ पनि त्यत्रो छ नि त। हजुर सघाउँछु सघाउँछु, दाइलाई चाहिँ सघाउनु जानुपर्ने छ क्या युबिभिसीको काम गर्नुको लागि। सघाउँछु त म।
सघाएन,
ल जानु न त तपाईँ सामान झारेर आउनु,
त्यही त भनेको।
जानु जानु जानु।
दाजुभाइमा केही हुँदैन है।
टक्कसँगले हाम्रो युबिभिसीमा सिसा लाग्ने काम हुँदैछ। नम्बरै छैन त, एक नम्बर कहाँ छ अब? एक नम्बर, एक नम्बर कहाँ छ? एक नम्बरै छैन त, यही हो। ल
होइन नि, हुँदैन।
ठाडो चाहिँ लाउनुपर्छ क्या, ठाडो गडाप्प। यो पल्लालाई यहाँ राखेर क्या, यसरी यसरी राखेर, नत्र त अस्ति पनि यहाँ दाइलाई चाहिँ यस्तोमा काटेको थियो क्या, यस्तोमा गालामा। अनि मेरो पनि अस्ति नै ए यस्तो बनाइदिएको छ क्या सिसाले काटेर। अनि अघि पनि बोकेको यहाँ काटो क्या यस्तोतिर। अनि मलाई चाहिँ अहिले सिसासँग चाहिँ एकदम डर लाग्छ सिसा त अब त्यही भएर म सिसाको यो फुट्ने सिसाको काम चाहिँ गर्दिनँ, बरु यो सिसाको काम गर्दा चाहिँ के हुँदैन क्या, यो टप्पन हो नि त, यो फुट्दा झ्याराम्म जान्छ क्या। उयो के जस्तो भएर भन्दाखेरि डायमन्ड जस्तो हुन्छ क्या। अनि यो सिसा चाहिँ चोइटा चोइटा हुन्छ, त्यही भएर यो कस्तो चोइटाको चोइटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ क्या, यसरी यसरी हुन्छ। अनि यो सिसाहरू चाहिँ डायमन्ड जस्तो हुन्छ क्या, झिर्र परेको। अनि त्यही भएर यो सिसा बोक्नु चाहिँ लास्टै डर लाग्छ मलाई। ल भट्टाभट्टा नै काम हुँदैछ यहाँ नि, उयो नेट जाली मच्छर नछेर्नुको लागि भट्टाभट काम हुँदैछ। तपाईँहरूको घरतिर लाउनु पर्ने छैन, हामीलाई नि काम गर्नु बोलाउँदैछु। एल्मुनियमको युबिभिसीको काम गर्दिनँ भनेको यहाँ पैसा भट्टाभट कमाउनु पर्ने झन्, यहाँ घर बनाउनु पर्ने पैसा कमाएर गिदी भइसक्यो यार, पैसा नभएर। ल अहिले अफिसमा बस्दा बस्दा भइसक्यो, बस्दा बस्दा भइसक्यो, बोर भइसक्यो, बोर भइसक्यो। हाम्रो चाहिँ त्यहाँ टक्कसँगले अघिको यहाँ सिसा लगाउँदै गरेको त्यो पल्लाहरू चाहिँ सबै सिसा लगाएर यहाँ बाहिर राखिरहेको छौँ। त्यो अब फिट गर्नु जानुपर्ने छ। अनि पछाडि दाइहरूले भट्टाभट स्ट्रक्चर बनाएको बनाइ बनाएको बनाइ अघि नै जाउँ भनेको ओभर बोर भइसक्यो, मुढे सिमी हुन आँटिसक्यो। आम्मा यत्रो लामो बनाउँदै हुनुहुन्छ। यो चाहिँ टक्कसँगले कस्तो हाल्ने कस्तो हाल्ने त्यस्तो हाल्ने अहिले एकछिनमा देखाउँछु। दाइहरूले चाहिँ बनाउँदै हुनुहुन्छ। कति टाइम लाग्छ दाइ अझै?
अब 5 मिनट।
ल अब 5 मिनटपछि चाहिँ हामी यहाँदेखि काम गर्नको लागि जानुपर्ने हुन्छ। ओभर बोर भइसक्यो नि त, अल्छी लागिसक्यो, बस्दा बस्दा काम नभएर कस्तो टेन्सन भइसक्यो। म कस्तो यहाँ डिप्रेसनमा जान आँटिसकेँ काम नभएर, त्यस्तै मुड स्विमिङ भइरहेछ काम नभएर अरे अल्छी लागेर। आम्मा माछा यत्रो यत्रो त कत्रो भइसक्यो यार बा। हेट, किनकि यिनीहरूले यस्तो तागतिलो कुरा खान्छ नि त। म यसको चारो दिइदिन्छु ल, UCKY sky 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 चारो खान्छ नि त यिनीहरूले। अनि यहाँ अर्को चारो पनि रहेछ हौ, TROPLCAL class.
यस्तो नराम्रो नराम्रो चारोको नाम पनि यस्तो यस्तो खान्छ र अनि यिनीहरू नि ठुलो हुन्छ, मोटाउँछ। म पनि त्यस्तै हेभी हेभी खान्छु, त्यही भएर म पनि ठुलो भएर मोटाएको होइन। ल त्यस्तै त्यस्तै हो। अहिले एकछिन काममा गएपछि देखाउँछु अब म। करेन्ट लाग्दैन रहेछ यार, यहाँ जोडिरहेको छ क्या, टोकेको करेन्ट लाग्दैन रहेछ चादरमा। अरू बेला त कुनै कुनै चादरले त हातमा यस्तो यस्तो यस्तरी लगाउनुपर्छ, हाततिर झिरिक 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 हुन्छ त। यो चादर त जतको रहेछ नि त, डियुडिएल डुप्लिकेट रहेछ नि त, त्यही भएर करेन्ट नलागेको। ल अहिले एकछिन भेट्नुपर्छ गाइज। ल अब चाहिँ हामी काम गर्नु जान आँटेको कि, अनि यहाँ ठिक्क एउटा आइडिया आयो क्या मलाई। म कति केजी पुगेछु? म 64 केजी थिएँ होइन, अहिले कति केजी छु? ल अन्त जोख्नु त तपाईँ कति केजी हुनुहुन्छ? कति केजी हुनुहुन्छ तपाईँ?
को हो?
दाइ चाहिँ कति केजी हुनुहुन्छ ल?
के भयो यो त? खै
ऊ देखाउँदैछ त। आम्मा 75।
75 हो है, म 75।
ल दाइ 75 केजी हुनुहुँदो रहेछ। म ल अब मैले खाएको छु होइन।
ए 1 किलो चाहिँ खाएछ।
आम्मा ए 61, 64 थिएँ, 61 केजी। आम्मा कस्तो खुसी लाग्यो यार घर्दाखेरि त बा।
होइन छेड्ने।
अहिले चाहिँ हाम्रो यो चौकस, झ्यालको चौकस चाहिँ भट्टाभट त्यहाँ लोड हुने काम हुँदैछ, लोड हुने काम हुँदैछ। अनि मैले अघि चाहिँ यो चाहिँ के हो भनेर देखाउन आँटेको थिएँ क्या। यो चाहिँ के हो भन्दाखेरि चाहिँ उयो घरमा लगाएको छ नि, उयो निलो सिसा हो, त्यस्तै लाउने हो क्या। त्यसलाई चाहिँ स्ट्रक्चर भन्छ। ल अब भट्टाभट सबै गरेर चाहिँ जानुपर्ने हुन्छ काम गर्नुको लागि। 5 बज्न आँटिसक्यो। आम्मा अघि नै गर्नुपर्ने, ढिलो गर्नुभयो क्या दाइले। आज दाइले अलिक अल्छी गर्नुभयो जस्तो लाग्दैछ मलाई, जे होस् के छैन, तर अब चाहिँ जानुपर्ने हुन्छ है। आम्मामामा प्याकम प्याक सामान भयो, प्याकम प्याक सामान, मान्छे यहाँ बस्ने ठाउँ भएन, त्यो नराम्रो भयो। ल अब चाहिँ चल्यो। यो लागेको काम गर्नु सफारीमा। ए सफारी होइन, यो हाम्रो प्राइभेट मर्सिडिज हो अहिलेलाई फिलहाललाई, किनकि हाम्रो प्राइभेट गाडी हो नि त, त्यही भएर चाहिँ हाम्रो सामान जहिले तहिले यहीँ बोक्ने कार्यक्रमले गर्दा चाहिँ यो भेना चाहिँ खोइ कहाँ गएको छ, कहाँ जानुभएको छ सफारी भेना। अनि अहिले हाम्रो ड्राइभर चाहिँ सम्राट दादा हुनुहुन्छ, त्यही भएर हामी यहाँ ल जाउँ जाउँ, जाँदा जाँदा गुम्राङ गुम्रुङ लड भन्ने त्यति हुन्छ त।
दादा साइड साइड चाहिँ मजाले हेर है केटा हो। ओइ त्यस्तो नबोल है।
आयो ठिक छ ठिक छ। आयो सामान लिएर आयौँ, धन्न सेप आइपुग्यौँ। यत्रो सामान सफारी पल्टेको भए त कति हुन्थ्यो त, त्यतिजना बसेको। फेरि साइड चाहिँ यहाँ रहेछ, त्यो अहिलेको लामो चाहिँ उहीँ हाल्नुपर्ने यो खाल्डोमा ठ्याक्क हाल्नुपर्ने।
बोरा सोरा झिक्नु भाइ।
ल अब धेरै बोल्नु हुँदैन, भिडियो नि गर्नु हुँदैन, भट्टाभट काम गर्नुपर्ने हुन्छ। रात पर्न आँटिसक्यो, आम्मा 5 बजिसक्यो। अहिले चाहिँ टक्कसँगले हाम्रो यहाँ पल्ला, ए पल्लाहरू चौकस लाउने कार्यक्रम हुँदैछ। यस्तो हल्ला हुन्छ, यस्तो हल्ला हुन्छ, आम्मा मामा। हजुर ल अहिले चाहिँ हाम्रो यहाँ भट्टाभट काम हुँदैछ, त्यहाँ चौकस जाम गर्ने, यहाँ जाली हाल्ने। ल अहिले चाहिँ टक्कसँगले हामीले यो चौकसहरू चाहिँ पुरै जाम गरिसक्यौँ। आम्मामामा बरफ भर गऱ्यौँ भएन। आम्मा ए पसिनै पसिना भयो होला है, ओभर पसिना भयो।
अब आज चाहिँ दामी भात पनि रुच्छ। ए तर मेरो त डाइटिङ छ है। दामी निन्द्रा चाहिँ दामी लाग्छ, चोकस पनि जाम गर्छौँ। दाइले पल्ला फिट गर्दै हुन्छ यता, उता भेनाले पल्ला हाल्दै हुनुहुन्छ।
उयो ल्याउँछ त्यो हमरहरू
के चाहिँ कति पछि काम गरेको उपर गले जस्तो भएर म ड्रिल मेसिन हान्दैखेरि क्या कति महिना महिना भएको छ नि त काम नगरेको। कहाँ छ त अहिले चाहिँ हामीले सबै झ्याल स्याल पनि लगाइसक्यौँ दामी तरिकाले। अब चाहिँ स्ट्रक्चरको पालो। अघि चाहिँ स्ट्रक्चर लिएको थिएनौँ हामीले, फेरि लिएर आएको। म ल ल ल्याउनु ल्याउनु। अँ भयो। HAMRO Bolero, Bolero कम्पनीको, बोलेरो कम्पनीको। ल अब चाहिँ कामधाम पनि सकियो, सकियो त नभनौँ, आजलाई चाहिँ सकियो। अब चाहिँ टक्कसँगले चलिदिनु पर्ने हुन्छ। ओभर पसिनै पसिना भयो। नुहायो भने त्यस्तो फ्रेस हुन्छ नि, अब नुहायो भने त्यस्तो फ्रेस हुन्छ। अब चाहिँ हामी हाम्रै मर्सिडिजमा जाँदैछौँ। पहेँलो के हुन्छ? ल्याम्बो। अँ पहेँलो ल्याम्बो, ल्याम्बो। अँ पहेँलो ल्याम्बो त हुन्छ नि बाप्पा। ए मेरो चाहिँ एकछिन बजार जाने काम छ क्या। ए के बजार भन्नु आम्मा, सहर बजारमा भनेर नि बजार भनिराख्नु।
अनि
एकछिन त्यहाँ भान्चोक जानु पर्यो, ए पुतल लाइन जानुपर्ने छ क्या भान्चोक पारी। मेरो घरमा नयाँ फ्यान ल्याउन आँटेको नि त, त्यही भएर।
ए यसले त नलिआएको रहेछ झोला।
ए बिर्सेछु, झोला ल्याउनै बिर्सेछु फेरि।
फेरि मोबाइल फाल्दै राख्छ मेरो।
म चाहिँ अलिक गज्ने गज्ने छु कि, अनि बिर्सिहाल्छु क्या जे कुरा पनि। कामबाट पनि आइयो, कामबाट आइयो। नयाँ नयाँ पङ्खा, FENDEN fan, नयाँ फ्यान पनि किनियो। आयो एकछिन ल तपाईँहरूलाई म अनबक्सिङ गरेर देखाउँछु नयाँ फ्यानको। अँ बल्ल भयो। इ इ इ डान टडान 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 टुङ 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 टान टडान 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 टुङ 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 टुङ। ए नयाँ फ्यान कुन कम्पनीको रहेछ हौ? नामै देखिएन त हौ। ओएस देखिरहेछ मजाले तपाईँहरूले? OSAKAPOWER one cutter. आम्मामामा कस्तो नराम्रो नाम हो वान कटर। आम्मामामा बरु भुइँ कटर राखिदिनु नि, यस्तो नि हुन्छ नाम वान कटर भनेको। त्यस्तै त्यस्तै हो। मेरो नयाँ फ्यानको हावा म मस्त मस्त खाँदै बस्दैछु। अनि अघि चाहिँ बर बोल्दै थिएँ क्या, फोनमा चार्ज थिएन नि त, बर बोल्दै थिएँ, लास्टमा त फोन त स्विच अफ भइरहेको रहेछ। कस्तो रिस उठ्दो क्या। मेरो अनुहार देखिरहेछ यहाँ?
किन के भयो?
यहाँ मेरो अनुहार देखिरहेछ?
गर्मीले त्यसो भयो।
गर्मीले होइन हौ, मेरो अनुहार देखिरहेछ यहाँ फोनमा भनेको।
अँ। त्यो देखेको छ किन?
अँ त्यस्तै त्यस्तै होइन। अनि तपाईँहरूलाई आजको मेरो शुभ बिहानी, शुभ दिन, शुभ राति, मेरो शुभ कामहरू कस्तो के कस्तो लाग्यो यसो हेरेर छस्स कमेन्ट गर्दै गर्नुहोला। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा त भन्दिनँ म। अब यस्तो मेरो भ्लग भनेको चाहिँ दुई तिन दिन, दुई तिन दिन भइहाल्छ। जाने काम पनि केही छैन, गर्ने पनि केही छैन, जाने ठाउँ पनि कहीँ छैन। काम त हुन्छ तर काम गरेकै मात्रै कति भिडियो देखाउनु होइन। आमामामा काम गरेकै मात्रै गरेकै मात्रै गरेकै मात्रै देखायो भने त त्यो त्यस्तै त्यस्तै हो होइन। यसलाई आजको मेरो भ्लग कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ अब एक दुई दिनको भ्लगमा। यो गरौँ। Bye bye guys.